यो चाहिँ मेरो 9 मन्थ बेबीको लागि चाहिँ प्रोटिन पाउडर मैले चाहिँ यसरी बनाएको छु। यो भिडियो चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु है त। Hi everyone, welcome back my channel. म अञ्जना राई। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा म चाहिँ मेरो बाबुको लागि चाहिँ प्रोटिन पाउडर बनाउन लागेको छु। त्यो भिडियो चाहिँ सेयर गर्न लागेको छु हजुरहरूलाई पनि। सो नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानललाई पहिला सब्सक्राइब गरेर पुरा भिडियो हेरिदिनु होला। मेरो बाबु चाहिँ 9 महिना पुरा भयो अनि म चाहिँ फर्स्ट टाइम बाबुलाई चाहिँ प्रोटिन पाउडर ट्राई गरौँ भनेर बनाउन लागेको छु। त्यसको लागि मैले यहाँ के के लिएको छु त्यो बताउँछु। यो भयो होइन, यो बदाम यति लिएको छु, त्यस पछाडि ओखर अनि काजु, यो भनेको पिस्ता अनि यो भनेको पम्किन, फर्सीको बियाँ थाहा छ नि हजुरहरूलाई होइन। म चाहिँ अब यो सबैलाई चाहिँ मजाले 2-2 मिनट सबैलाई म भुट्छु, त्यस पछाडि चाहिँ ब्लेन्ड गर्ने हो। सो तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। यसले चाहिँ बच्चाहरूलाई एकदम राम्रो दिमाग अनि उनीहरूलाई चाहिँ हेल्दी त्यस्तै त्यस्तै काम गर्छ। अनि यो चाहिँ खानामा लितमा लगाएर दिन सक्नुहुन्छ। अब चाहिँ म यसलाई भुट्छु। म चाहिँ पहिला यो सानो टाई बसाइसकेँ, अब त्यसमा चाहिँ पहिला ओखर भुट्छु ल। थोरै मात्रै ट्राई गर्ने ल सुरुमा, किनभने एकैचोटि धेरै गरे त्यसलाई सुट गर्नु सक्छ, सुट नगर्नु पनि सक्छ नि त होइन। कसैलाई यो पचाउँछ, कसैलाई पचाउँदैन नि। बास्ना कस्तो मिठो छ। धेरै भुट्नु पनि यतिको रातो भएपछि यसलाई चाहिँ म खनाउँछु फेरि। त्यस पछाडि काजु पनि सबै दुई दुई मिनट मात्रै भुट्ने, धेरै भुट्नु पनि पर्दैन। काजु पनि भयो। त्यसै गरी बदामलाई पनि म भुट्छु यसरी नै।
पम्किन बाँकी भुट्नु चाहिँ।
पम्किन यो चाहिँ बच्चाहरूलाई 6 महिना पुरा भएदेखि दिन सकिन्छ, तर मैले चाहिँ मेरो बाबु 9 महिना भयो, 9 महिनादेखि मैले ट्राई गराएको अलिकति पच्दैन कि भनेर क्या, खुवाउनेलाई 6 महिनादेखि खुवाइरहेको हुन्छ क्या यस्तो। त्यसमा अर्को आलमन्ड पनि हुन्छ कि, त्यो चाहिँ मैले मिक्स गरेन। पड्किँदो रहेछ मजाले।
सबै मैले थोरै थोरै मात्रै गरेको क्या फर्स्ट टाइम। फर्स्ट ट्राई है यो चाहिँ गाइस। बाबुले कतिको पच्छ होइन, त्यो अनुसारले। सुरुमा थोरै बनाउनु, किनभने यो धेरै बनायो भने नि पच्दैन। थोरै बनाएर बट्टामा राख्नु, सिसाको बट्टामा। यो पनि भइसक्यो 2 मिनट। अब चाहिँ रेडी भयो। अब यसलाई चाहिँ मजाले सेलाउनु दिने। सेलाएपछि मात्रै मिक्सरमा पिस्ने, तातो तातो पिस्नु हुँदैन, पछि डढेको। अब एकछिन सेलाउनु दिने यसलाई चाहिँ। प्रोटिन पाउडरको लागि मैले सबै मिक्स गरेर मैले चाहिँ रेडी गरेको छु। यो चाहिँ मैले भुटिसकेको, यो चाहिँ भुटिसकेको चाहिँ सबैलाई 2-2 मिनट भुटेको हो। यसलाई चाहिँ अब एकछिन सेलाउनु दिने, अनि एकछिन सेलिन्छ। त्यस पछाडि चाहिँ मैले यो एउटा बट्टा लिएको छु। यस्तै सिसाको बट्टामा मात्रै राख्दा चाहिँ बिग्रिँदैन नि त। अनि त्यस पछाडि चाहिँ यो बट्टामा लाउने, किनभने नत्र बिग्रिन्छ। अनि यसलाई चाहिँ सेलिन्छ, अनि त्यसपछि मिक्सरमा पनि गर्ने हो। छिटो सजिलो हुन्छ। मैले सुरुमा थोरै बनाएँ। यो चाहिँ मेरो 9 मन्थ बेबीको लागि चाहिँ प्रोटिन पाउडर मैले चाहिँ यसरी बनाएको छु। यो भिडियो चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु है त। फाइनली मैले यो चाहिँ मिक्सरमा पिसिसकेँ। मिक्सरमा पिसिसकेपछि चाहिँ यस्तो भयो। अनि यसलाई चाहिँ अब म बट्टामा हालिदिएर राख्ने। बट्टामा यसलाई चाहिँ राखिसकेपछि चाहिँ तपाईँहरूले फ्रिजमा राख्दा पनि भयो होइन, नत्र त्यत्तिकै बाहिर राख्दा पनि हुन्छ। यो चाहिँ एकदमै हेल्दी अनि दिमागको लागि पनि एकदम राम्रो हुन्छ क्या बच्चाहरूलाई चाहिँ। थोरै बनाएको थिएँ तर अलिकति धेरै नै भएछ। यो चाहिँ यति भयो होइन यो सिसामा। अनि यो चाहिँ अब म चाहिँ 1 महिना फ्रिजमा राखेको चाहिँ 1 महिनासम्म खानु मिल्छ। ए, फ्रिजमा राखेको 2 महिना, बाहिर राख्यो भने चाहिँ 1 महिना, तर मेरो बाबुले 1 महिनामा सक्छ होला। यो चाहिँ लिटोमा अनि अरू के के खानेकुराहरूमा अलिअलि तपाईँहरूले थोरै थोरै लगाइदिनु होला। म चाहिँ यसरी बनाइसकेँ बाबुको प्रोटिन पाउडर। अनि thank you so much मेरो भिडियोले हेरेर साथ दिनुभयो। Bye bye.